सुनसरीको बराह क्षेत्र स्थित श्रीलङ्का टप्पुमा बढ्दो कोशी कटान नियन्त्रणका लागि कोशी प्रदेश सरकारले तत्काल 1 करोड रुपैयाँ बजेट विनियोजन गर्ने घोषणा गरेको छ। कटान क्षेत्रको स्थलगत अवलोकनपछि मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आवश्यक नीतिगत निर्णयसँगै जनशक्ति परिचालन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। तर उता स्थानीयले नदी नियन्त्रणका नाममा गरिएको 20 लाख रुपैयाँ बराबरको काममा अनियमितता भएको आरोप लगाएका छन्। सुनसरीको बराह क्षेत्र 6 र 9 स्थित श्रीलङ्का टप्पुमा कोशी नदीको कटान बढ्दै गएपछि कोशी प्रदेश सरकार सक्रिय बनेको छ। कटान क्षेत्रको स्थलगत निरीक्षण गर्दै मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पहिलो चरणमा 50 लाख र दोस्रो चरणमा 50 लाख गरी तत्काल 1 करोड रुपैयाँ विनियोजन गरेर नियन्त्रणको काम सुरु गरिने घोषणा गर्नुभयो।
यो कोशी कटान जुन भइरहेको छ, मलाई अवगत थियो र यसपालि कटान बढ्यो भनेपछि हामी आउने प्रयास गऱ्यौँ। अहिले त ढिलो आइयो, अरू काम अरू अन्तको कटान पनि हेर्न जाँदाखेरि यो कटान रोक्नको लागि नगरपालिकाले जे अहिले बोरामा माटो राखेर जुन तटबन्धनको प्रयास गरेको छ, पाइलिङ बाँसको पाइलिङ गर्ने प्रयास गरेको छ, यो पाइलिङ प्रयासमा हाम्रो पैसा, आवश्यक जनशक्ति, आवश्यक नीतिगत निर्णय र चाहिँ नेपाली सेनासितको समन्वयमा उहाँहरूको जनशक्ति समेत पनि ल्याइदिनको लागि मेरो प्रयास हुन्छ, तत्कालै हुन्छ र केही दिनभित्र यो कटानलाई हामी रोक्ने सफल हुन्छ भन्ने मेरो विश्वास छ।
मुख्यमन्त्री कार्कीले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीसँग समन्वय गरेर आवश्यक जनशक्ति परिचालन गरिने जानकारी दिनुभयो। साथै कोशी सम्झौता अनुसार नदीको प्रभावित क्षेत्र भारतीय क्षेत्राधिकारमा पर्ने भएकाले भारतीय पक्ष र दूतावास मार्फत कूटनीतिक पहल पनि आवश्यक रहेको उहाँले बताउनु भएको छ। यसैबीच श्रीलङ्का टप्पुको बराह क्षेत्र 6 चिलियामा कोशी तथा बक्राहा नदी व्यवस्थापन कार्यालयले गरेको 20 लाख रुपैयाँको नदी नियन्त्रण कार्यप्रति स्थानीयले प्रश्न उठाएका छन्। कार्यालय प्रमुख चक्रविक्रम सिंहले 200 मिटर बोरा बाँध र बेम्बो पाइलिङ गरिएको दावी गरे पनि स्थानीयले अधिकांश काम श्रमदानबाट सम्पन्न भएको र खर्च देखाइए जति काम नभएको आरोप लगाएका छन्। स्थानीयका अनुसार 190 घना बाँसको मात्र भुक्तानी भए पनि मुचुल्कामा 450 घना बाँस उल्लेख गरिएको छ। फिल्डमा वास्तविक काम र खर्चबीच ठूलो अन्तर देखिएको भन्दै उनीहरूले छानबिनको माग गरेका छन्। कोशी कटानले हजारौं बिघा खेतीयोग्य जमिन र बस्ती जोखिममा परिरहेका बेला प्रदेश सरकारले तत्काल बजेट र जनशक्ति परिचालन गर्ने घोषणा गरेको छ। तर नियन्त्रणका नाममा भएको खर्चमाथि उठेका प्रश्नको पारदर्शी छानबिन र प्रभावकारी कार्यान्वयनप्रति स्थानीयको चासो भने अझै कायम छ।